रामेछाप जिल्लाको मन्थली नगरपालिकाका प्रमुख रमेशकुमार बस्नेत हामीसँग हुनुहुन्छ। रामेछाप जिल्लाको मन्थली नगरपालिकाको विकासका विषयमा उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ र म मन्थली नगरपालिकाका मेयर रमेशकुमार बस्नेतलाई हार्दिक स्वागत गर्छु। हार्दिक स्वागत।
हस्, धन्यवाद योगीजी।
मन्थली नगरपालिकामा तपाईँले चाहिँ मेयर भइसकेपछि यहाँका समस्या कस्ता देख्नुभयो र त्यो समस्या समाधान गर्न के गर्दै हुनुहुन्छ?
पहिलो कुरो, हामी निर्वाचित भएर आइसकेपछि निजी आवास भूकम्पले थिलथिलो बनाएको जिल्ला भएको हुनाले निजी आवास पुनर्निर्माणको निम्ति अत्यन्त समस्या थियो। खास गरिकन बाटोघाटो पुर्याउनु पर्ने, निर्माण सामग्रीहरू पुर्याउनु पर्ने, जनशक्ति कम भएको हुनाले यसको पहिलो प्राथमिकतामा निजी आवास पुनर्निर्माण गर्नका निम्ति पूर्वाधार निर्माण, बाटोको निर्माण पहिलो आवश्यकता भयो र विगत गत वर्षको योजनामा धेरैजसो त्यही चिजहरू नै अगाडि बढ्यो। र यो मन्थली नगरपालिका 14वटा वडामध्ये 12वटा वडामा चाहिँ ग्राभिटी वाटर छैन र सबभन्दा ठुलो समस्या भनेको यहाँको खानेपानी र जिल्ला खानेपानी आयोजना अन्तर्गत अहिले त सङ्घीय प्रदेशका सरकारको मातहतमा पुगेका छन् ती अड्डाहरू। जिल्ला खानेपानी आयोजना मार्फत सालु सुनारपानी, मन्थली सालु सुनारपानी लिफ्ट खानेपानी आयोजना र बान्द्रे कठजोरको 2 नम्बर र 3 नम्बर वडाको खानेपानी आयोजनाहरू हामी अन्तिम चरणमा चाहिँ यसको टेन्डर प्रक्रियामा पुगेको छ। मन्थली भलजोर लिफ्ट खानेपानी आयोजना निरन्तर सञ्चालित छ र मन्थली 1 नम्बरको सबै खानेपानी आयोजनाहरू छ र यसै गरी गेलु चिसापानीमा पनि खानेपानी आयोजनाहरूको चाहिँ अगाडि बढेका छन्। त्यो चाहिँ नेपाल सरकारका विभिन्न निकायहरूसँग समन्वय गरेर। तेस्रो कुरो भनेको सहरी स्वास्थ्य केन्द्र मन्थलीमा 14वटा वडा छन्, त्यसमध्ये हामीसँग अत्यन्त विकट वडाहरू छन् र एक ठाउँबाट अर्को ठाउँ पुग्नका निम्ति एउटै वडाबाट पनि 4-5 घन्टा 6 घन्टा हिँड्नुपर्ने हुनाले सहरी स्वास्थ्य केन्द्र हामी मन्थली नगरपालिकाको आफ्नो सामान्यीकृत बजेटबाट चाहिँ सहरी स्वास्थ्य केन्द्र 10वटा सहरी स्वास्थ्य केन्द्रहरू चाहिँ निर्माण गरेका छौँ र जनतालाई आधारभूत तहको स्वास्थ्य सेवा पुर्याउने र शिक्षा क्षेत्रमा सुधार गर्नका निम्ति खास गरिकन सामुदायिक विद्यालय जहाँ अत्यन्त गरिब र निम्न आय भएका जनताहरूका छोराछोरी पढ्ने स्कुलहरूको सुधार गर्नुपर्छ, सामुदायिक विद्यालयमा सुधार गर्नुपर्छ र गुणस्तरीय शिक्षा दिनुपर्छ। र त्यो गुणस्तरीय शिक्षा दिनका निम्ति विगतमा दरबन्दी मिलान नभएको, कुनै स्कुलमा एकदमै थोरै विद्यार्थी हुने टिचर नहुने, कुनै स्कुलमा चाहिँ धेरै विद्यार्थी के अरे धेरै शिक्षक हुने विद्यार्थी हुने, यस्तो किसिमको दरबन्दी र विषयगत शिक्षकहरू पनि नमिलिरहेको हुनाले हामीले विषयगत शिक्षकहरू मिलाएर स्कुल शिक्षा सुधार गर्ने यी कामहरूलाई चाहिँ हामीले प्राथमिकतामा राख्यौँ। त्यसपछि यी सबै चिजका बावजुद पनि मूल चिज त आय आर्जन हुनुपर्छ। जतिसुकै डेभलपमेन्टको खाका गरे पनि जनताको आय आर्जन भएन भने अहिले जम्मै वैदेशिक रोजगारको रेमिट्यान्सले हामी समृद्ध जस्तो देखिए पनि त्यो त सर्टेन अवस्थिको लागि मात्र हो र हामीले आय आर्जनका लागि कृषि, पशुपालन र कुटीर उद्योगको विकास गर्नुपर्छ भनेर त्यसलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याएका छौँ।
कुटीर उद्योग भन्नु कस्तो उद्योग हो?
कुटीर उद्योग भनेको स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरू, जस्तो बाँसको भयो, निगालाहरूको भयो, जस्तो अब जुसको उद्योगहरू भयो, जुनार प्रशोधनको कुराहरू भयो, कागतीका प्रशोधन, यस्ता किसिमका सल्लाहका सामानहरू, सल्लोबाट बन्ने प्रजातिको सामानहरू र मूलभूत रूपमा हाम्रो नगरपालिकाभित्र पाइने कच्चा पदार्थ ढाका, यस्तो किसिमको उद्योगहरूलाई चाहिँ प्रोत्साहन गरिएको छ।
यसको चाहिँ बजार चाहिँ कहाँ खोज्दै हुन्छ तपाईँ? उत्पादन मात्रै गर्ने कि बजार पनि छ?
बजार, हजुर, यसको बजार पनि छ। जस्तो अहिले जुसले हाम्रो सहरमा खास गरिकन मन्थलीबाट मन्थली आएका मानिसहरू सहरमा केही कोसेली लानु पर्यो भने रामेछापको जुस चाहिँ लिएर जाने यस्तो किसिमको वातावरणहरू चाहिँ भएका छन्। र एउटा त लोकल प्रडक्सन के अरे लोकल मार्केट हो, दोस्रो कुरो काठमाडौँ सहरलाई केन्द्रित गरिएको छ।
यो जनप्रतिनिधिहरूलाई चाहिँ विशेष गरी के आरोप छ भने जब जनप्रतिनिधि निर्वाचित भइसकेपछि विशेष गरी चाहिँ बाटो बनाउने, डोजर लाने, बाटो खन्ने र आफै जनप्रतिनिधिहरू चाहिँ डोजर किन्ने र चाहिँ बढी बजेट चाहिँ त्यसमा सक्ने भन्ने आरोप छ नि, के हो?
एकदमै एकदमै सत्य कुरो हो। अहिले हाम्रो जिल्ला, मेरो नगरपालिका, हाम्रो जिल्ला मात्र होइन, मुलुकभर डोजर आतङ्क छ भनेको मैले पनि स्वीकार्छु र भएको पनि त्यही छ। हामी कहीँ पनि मन्थली नगरपालिकामै पनि 14वटा वडा अध्यक्षमध्ये 10जना डोजर मालिक हुनुहुन्छ। विकास आयोजना भनेको जनप्रतिनिधिले पहाड भत्काउने मात्रै देखिराख्नु भएको छ र सजिलो पनि रहेछ, किनभने एउटा मेसिन किन्यो, मेसिनले बङ बङ गर्यो, अरू काम केही गर्नु नपर्ने। अहिले जताततै पहाड। यसले गर्दाखेरि के देखियो भने विगत 15 वर्ष यताको स्टडी गर्ने हो भने अत्यधिक डोजर प्रयोग भएको जिल्ला रामेछाप जिल्ला पर्छ र त्यसले के गर्यो भने जमिनको नसाहरू छिन्यो र त्यसले परिणाम के ल्यायो भनेदेखि पानीका मुहानहरू सबै समाप्त गरिदियो। अब तपाईँ भन्नुहोस्, हिजो अस्ति हामी सानो हुँदाखेरि ठाउँ ठाउँमा टोल टोलमा आहालहरू थिए। आज ती आहालहरूको नामो निशाना छैन। ती आहालहरू आज भलिबल ग्राउन्ड बनेका छन् र यसले गर्दा जमिनमा रिचार्जिङ सिस्टमै समाप्त भयो। रिचार्जिङ सिस्टम समाप्त भयो र यो आतङ्क छ। यो आतङ्कलाई चाहिँ रोक्नका निमित्त स्थानीय तहबाट मात्रै होइन, वास्तवमा केन्द्रीय लेभलबाट नै हामीले एउटा प्लान वेमा मात्रै बाटोको व्यवस्थापन गर्ने, निर्देशन गर्न सक्यौँ भने मात्रै रोकिन्छ, अन्यथा रोक्न सकिने स्थिति छैन।
यसले त तपाईँको चाहिँ यो जुन गाउँ गाउँमा बाटाहरू लगिरहेछन्, त्यो डोजरले खनिरहेछन्, त्यसले चाहिँ पहिरोको समस्या पनि देखिन्छ।
एकदमै
भोलि बस्ती ठाउँका बस्तीहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि केही प्लानिङ छ कि छैन तपाईँको, के गर्छ?
छैन, अहिलेसम्म त्यस्तो छैन। अत्यधिक अहिले पहाडमा बसेर धेरै छुट्टा छुट्टै घरहरू हुने र प्रत्येक घरमा बाटो पुर्याउने जुन अभियान छ, मैले यसमा भने नि, एक त यसले पानीका मुहान सुकायो, दोस्रो कुरो बढी वर्षातमा यसैपालि पनि रामेछापमा अथवा मन्थली नगरपालिकामा 16 वर्षपछि अलिक ठुलो पानी आयो। त्यो 16 वर्षपछि आएको पानीले हामीलाई निकै धेरै 2 महिनासम्म हामीलाई भूस्खलनले चाहिँ धेरै दुःख पनि दियो र अझ पहिला पहिलाको जस्तो वर्षात चाहिँ हुने हो भने सबै छिया छिया हुने स्थिति छ। र अबको विकास प्लानमा चाहिँ हामीले वातावरणीय हिसाबले त्यसलाई संरक्षण गरेर जोगाउनका निम्ति लाग्नु पर्दछ, नभयो भनेदेखि यसको कुनै भविष्य देखिँदैन।
यो अहिले तपाईँहरूलाई चाहिँ स्थानीय तहमा सरकारले धेरै अधिकारहरू दिएको छ, मालपोतको अधिकार पनि तपाईँहरूलाई छ, शिक्षाको अधिकार छ, खानेपानीको अधिकार छ। यी सबै अधिकारहरू पाइसकेपछि जनताका विकासहरूमा कसरी समन्वय गर्दै हुनुहुन्छ, कसरी काम गरिरहनु भएको छ? नै कानुनी रूपमा अधिकारहरू जति छ, सिंहदरबारको अधिकार स्थानीय तहमा गएको छ, यहाँ छेउमा छ भनेर जुन प्रचार भएको छ त्यो संविधानमा मात्रै छ। ऐन कानुन र नियमले ती चिजहरू प्राप्त भएको छैन। जस्तो मालपोत हामी स्थानीय तहमा आएकै छैन, सबै कामहरू मालपोत कार्यालयले नै गरिरहेको छ। मालपोत मापीको खानेपानीका ठुला अब परिभाषा गर्ला, अब बिस्तारो चाहिँ राजनीतिक समायोजन सकिए पनि, मतलब कर्मचारीको समायोजन, प्रशासनिक समायोजन नसकिएको हुनाले अझै पनि हामी सङ्क्रमणकालीन अवस्थामै छौँ। त्यस कारणले जति संविधानले तय गरेका अधिकार थिए ती अधिकारहरू सबै स्थानीय तहमा आइसकेका छैनन्, ती प्रक्रियामा छन्। अहिलेसम्म केन्द्र सरकारले बनाएको जस्तो संविधानमा अनुसूची 6, 8, 9, 7, 8, 9 को व्यवस्था गरिएको छ। यसमा एकल अधिकारहरू हामीले आफ्नो कानुन बनाएर लागू गर्न खोजेका छौँ। ती एकल अधिकार प्रयोग गर्दा पनि संयुक्त अधिकार, जस्तो शिक्षाको कुरा गरौँ, संयुक्त अधिकारभित्र केन्द्र, प्रदेश र स्थानीय तहका संयुक्त अधिकार छन्। ती संयुक्त अधिकारको लागि केन्द्र र प्रदेशले कानुन नबनाइदिएको कारणले हामीले प्राप्त गरेको एकल अधिकार जो हामीले आफ्नो कानुन बनाएर प्रयोग गरेका छौँ ती पनि कार्यान्वयन हुन सकिराखेका छैनन्। त्यो तैपनि हामी अहिले सङ्क्रमणकालीन अवस्थामै भएको कारणले हामी समन्वय सम्बन्धित शाखाहरू, जिल्लाका कार्यालय, प्रदेशका कार्यालय, सङ्घीय कार्यालय र स्थानीय तहहरूको बिच समन्वय गरेर के कसरी प्रयोग गर्न सक्छ त्यसमा प्रयोग गरिराखेका यो पछिल्लोचोटि आएर चाहिँ मेयर र स्थानीय तहका प्रमुखहरूले चाहिँ आफू अधिकार आफू राख्ने र वडाहरूमा अधिकार नदिने भन्ने किसिमको आरोप पनि कता कतै सुनिन्छ।
छौँ।
के छ तपाईँको यो नगरपालिकामा चाहिँ?
यो अलि अप्ठ्यारो छ। कयौँ कुराहरू कार्यकारिणी, नगरपालिकाको कार्यकारिणी जहाँ वडा सदस्य, वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, कार्यपालिकाका सदस्यज्यूहरू पनि हुनुहुन्छ। कतिपय निर्णयहरू कार्यपालिकाले निर्णय गरेर मात्र लागू हुन्छन् र कतिपय अधिकारहरू जस्तो वडाका लागि 64वटा सिफारिस गर्ने अधिकारहरू उहाँहरूमा नै छ, त्यो उहाँहरूले प्रयोग गर्नुहुन्छ, त्यसमा चाहिँ हाम्रो अन्तर्विरोध छैन। तर के छ भने जनताका प्रतिनिधिहरूले लामो समयपछि चुनाव भएको र संविधानले परिकल्पना गरेको स्थानीय तह सरकारसँगको रूपमा चाहिँ व्याख्या गरिरहेको हुनाले वडा अध्यक्षज्यूहरू चाहिँ वडा सरकारको रूपमा चाहिँ व्याख्या गर्नुहुन्छ। त्यसो भएपछि संविधानले त वडा सरकार गरेको छैन, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको रूपमा चाहिँ परिभाषित गरेको छ। 3 तहको सरकार हुन्छ भनेको छ। अब वडा अध्यक्षज्यूहरूको बुझाइ के छ भने आफू चौथो तहको सरकार हुँ भन्ने किसिमको बुझाइ हुँदाखेरि यदा कदा समस्याहरू परेका छन् र कानुनले परिभाषित गरेका अधिकारहरूप्रति कहीँ पनि त्यस्तो मतभेदहरू देखिँदैन,
कि आफ्नो कार्यकालभरि चाहिँ जनताको अपेक्षाहरू पुरा गर्न सकिन्छ भन्ने लाग्छ कि लाग्दैन?
सकिँदैन। हामी यस्तो अवस्थाका जनप्रतिनिधिहरू हौँ।
जो चुनाव नै नेपालमा उल्टो तरिकाले भयो। मैले बार बार भन्ने गर्छु, पहिला केन्द्रको चुनाव हुनुपर्थ्यो, त्यसपछि प्रदेशको चुनाव हुन्थ्यो, त्यसपछि स्थानीय तहको चुनाव हुनुपर्थ्यो, प्रदेश केन्द्रले कानुन बनाउनु पर्थ्यो, मेकानिजमहरू तयार गरिदिनु पर्थ्यो, प्रदेशले कानुन बनाउनु पर्थ्यो, मेकानिजम तयार गर्नु पर्थ्यो र अनि स्थानीय तहको चुनाव भएको भए हामी सफल हुन सक्थ्यौँ र हामीले अपेक्षाहरू गर्दैनौँ। र हाम्रो यो 5 वर्षको कार्यकाल भनेको सिक्दै जान्छ, किनभने शासन व्यवस्थामा परिवर्तन आएको छ, केही हिजोकाभन्दा भिन्न ढङ्गले काम गर्नुपर्नेछ। त्यसका निमित्त अहिलेसम्म अब झन्डै 1.5 वर्ष हामी 22-23 महिनाको अवधिमा पुगेका छौँ। यति बेलासम्म हामीलाई केन्द्रीय सरकार र प्रदेश सरकारले दिनुपर्ने कानुनहरू प्राप्त भएका छैनन्। आफैले बनाएर प्रयोग गर्ने कानुनहरू पनि ती कानुनहरूसँग भोलि बाजिन सक्छ भनेर अर्को थाप्ने कामहरू मात्रै भइरहेको छ। त्यसले गर्दाखेरि हामीले जनअपेक्षा प्रभावकारी ढङ्गले पुरा गर्न सक्दैनौँ।
यो अहिले नयाँ कानुन आयो, नयाँ ऐन पनि आएको छ र निकै लामो समयसम्म स्थानीय तहमा जनप्रतिनिधिहरू नभएको अवस्था थियो र अहिले लामो समयपछि स्थानीय तहको जनप्रतिनिधिहरू चाहिँ निर्वाचित भएर आउनु भएको छ र जनताहरूमा चाहिँ नि यो जनप्रतिनिधिहरू आइसकेपछिको अपेक्षा कस्तो खालको पाउनु भएको छ तपाईँले?
यति जनचेतना यति बढेको छ कि विकास सम्बन्धी अपेक्षा अत्यन्त धेरै जनतामा छ। स्रोत साधन त आखिर कमी नै छ, यति अभाव यस्तो छ। जस्तो तुरन्त जनप्रतिनिधिहरू यस्तो चिज हो, यिनीहरूले चाह्यो भने जे नि हुन्छ, जे चिज पनि अहिलेको अहिले पुरा हुनुपर्छ भन्ने जनभावना छ। र ट्रेन्ड कस्तो छ भने अब जनताले हरेक काम चाहिँ सरकारले गरिदिनुपर्छ भन्ने किसिमको मूल्याङ्कन गर्छ र आफ्नो तर्फबाट ऊ कुनै पनि काम गर्दैन। जस्तो धारा, आफ्नो धारा भत्किन्छ सरकारको मुख हेरेर बस्ने, आफ्नो बाटो बिग्रिन्छ सम्याउनको निम्ति सरकार स्थानीय सरकारसँगै बजेट माग्ने, यस्तो किसिमको प्रवृत्तिहरू छ। अथवा जनताको आकाङ्क्षा हाइली उहाँहरूको आकाङ्क्षा छ। जनप्रतिनिधिहरूलाई के छ भने सम्पूर्ण चिज म नै हुँ भन्ने घमण्ड पनि छ। कर्मचारी तन्त्र चाहिँ कस्तो छ भने यो विगत 15 वर्षदेखि एकलौटी आफूले काम गर्दै आएको, अहिले राजनीतिक नेतृत्व आइसकेपछि यो सौदा पसेको जस्तो कर्मचारी तन्त्रले पनि त्यो किसिमको सोचेको छन् र यसरी कोअर्डिनेसन चाहिँ मिलेको छैन।
तपाईँको नगरपालिकामा 14वटा वडा छन् र यो 14वटा वडाको विकासका लागि तपाईँको चाहिँ पर्यटन विकासका लागि र अन्य विकास पूर्वाधारका लागि चाहिँ कस्ता खालका योजनाहरू बनाउनु भएको छ र त्यसलाई कार्यान्वयन कसरी गर्दै हुनुहुन्छ?
सबभन्दा मैले अघि नै भने हामीले आफ्नोलाई प्राप्त भएको बजेट दुई तीन किसिमको बजेटहरू हामीलाई प्राप्त हुन्छ। एउटा चाहिँ जे कामका लागि आएको छ त्यही सशर्त बजेट, त्यो सशर्त बजेट जे कामका लागि आउँछ, खास गरिकन शिक्षा र स्वास्थ्य र केही विकास आयोजनाहरूमा जुन तलब भत्ता खुवाउने कामहरू सशर्त बजेटबाट आउँछ। दोस्रो समानीकृत बजेट आउँछ जो हामी यो वार्षिक योजना बनाएर चाहिँ हामी त्यसलाई वितरण गर्छौँ। तेस्रो हामीलाई राजस्व बाँडफाँडबाट आउँछ, त्यो चाहिँ हामी प्रशासनिक खर्चहरूमा, जस्तो नगरपालिकाका कर्मचारीहरू, पदाधिकारीहरूका अरू विभिन्न कार्यालय सञ्चालन सम्बन्धी हामी खर्च गर्छौँ। चौथो बजेट हामीलाई चाहिँ समपूरक कोषबाट आउँछ। समपूरक कोषबाट आउने बजेट चाहिँ हामी जे कामका लागि नेपाल सरकार अथवा प्रदेश सरकारले कुनै योजना विशेषलाई सर्टेन 70% 60% उहाँहरूले लगानी गर्नुहुन्छ, 40% चाहिँ स्थानीय सरकारको बजेटबाट पनि योजनाहरू सञ्चालन हुन्छन्। र यसरी आएको समानीकृत जुन अनुदान हुन्छ हामीले प्राप्त गर्ने, ती समानीकृत योजनाहरूमा चाहिँ हामी जस्तो स्वास्थ्य क्षेत्रलाई नपुग बजेट हामी खर्च गर्छौँ, पूर्वाधारका लागि खर्च गर्छौँ, हामी पर्यटनका निमित्त पनि खर्च गर्छौँ, संस्कृतिका निमित्त पनि खर्च गर्छौँ, लक्षित वर्गका, कृषिका, पशुका, मैले उद्योगका र सानातिना विकास निर्माणहरूका लागि हामी भएको बजेटलाई प्राथमिकता क्रमअनुसार निर्धारण गरेर खर्च गर्छौँ।
यो विकास निर्माणमा चाहिँ तपाईँहरूको चाहिँ नि जनप्रतिनिधिहरूले चाहिँ नि कम्युनिस्ट भनौँ एउटा पार्टीको जनप्रतिनिधि निर्वाचित भएर आउँछ र अन्य पार्टीका चाहिँ अरू अन्य पार्टीहरूलाई चाहिँ नि व्यवस्था गरेको भन्ने किसिमको गुनासो छ भने त्यसलाई के गर्छ, के छ?
त्यस्ता ठाउँ ठाउँमा सुनिएको छ। जस्तो वडा अध्यक्षज्यूहरूले, जस्तो मन्थली नगरपालिकाले पनि गएको वर्ष गत आर्थिक वर्षमा चाहिँ सबै वडाहरूले बराबरी बाँडेर 1 करोड 15 लाखका दरले विकास बजेट लानुभयो र त्यो 1 करोड 15 लाखको विकास बजेट चाहिँ जुन वडामा जुन पार्टीको वडा अध्यक्ष छ उहाँले आफ्नो किसिमले गर्नुभयो र खास गरिकन यी जनता सबैका लागि गर्नुपर्छ भन्ने किसिमको रहेन। यो गुनासाहरू ठाउँ ठाउँमा आयो।
यसपालि चाहिँ हामीले बजेट विनियोजन गर्दाखेरि नगरले केही योजनाहरू राख्ने, नगरले केही फन्ड राख्ने र कहीँ कुनै वडामा राजनीतिक विशेषले कुनै योजना सम्पन्न भएन भने त्यस्तो ठाउँमा नगरपालिकाले आफूले हेरेर हामीले सम्बोधन गर्ने तय गरेका छौँ।
अन्तमा के जनप्रतिनिधिहरूले चाहिँ सरकारी साधन स्रोत दुरुपयोग गरे भन्ने आरोप पनि छ, के हो भन्नुहोस् त?
अब हुँदै होइन भन्न पनि भएन। अहिले टाउकाका हिसाबले 37,000 चान्चुन जनप्रतिनिधिहरू छन्, पदका हिसाबले 41,000 जनप्रतिनिधिहरू छन्। अब कतिपय ठाउँमा दुरुपयोग भएको पनि छ, कतिपय ठाउँमा राम्रा काम पनि भएका छन्। तर हामी के छौँ भने हामी नेगेटिभ मात्रै धेरै कुराहरू खोज्छौँ, त्यस कारणले दुरुपयोग नै बढी भयो कि भन्ने लाग्न सक्छ। अब दुधले धोको भेटाउन त गाह्रै होला, सबै ठाउँमा नै त्यस्तै छ, किनभने हाम्रो पद्धति पनि त्यस्तै छ, सबै चिजहरू नियम कानुनहरू तौर तरिकाहरू त्यस्तै छन्। हाम्रा खरिद कानुनहरू एकदमै अवैज्ञानिक छन्। कतिपय कुराहरू ती क्षुद्रहरू बाँकी बसेको ठाउँमा यदा कदाहरू नभएको होइन, हुन्छ, भएको छ र त्यसलाई हामीले नियन्त्रणमा राख्ने प्रयास गर्नुपर्छ।
स्थानीय तहको द्रुततर विकासको लागि चाहिँ नि सङ्घीय सरकारले के गर्दैछ भन्ने लाग्छ छोटोमा भन्नु?
ठुल्ठुला योजना आयोजनाहरू सङ्घीय सरकारको आफ्नै किसिमले सञ्चालन हुनुपर्छ। जस्तो रामेछापको सन्दर्भमा रामेछापका 64 वडाहरूमध्ये आज 34 वडा चाहिँ सुक्खाग्रस्त क्षेत्रले ग्रसित छन्। अब यिनको खानेपानी व्यवस्थापन भएन भने बसोबास त हुँदैन। त्यसकारण हाम्रो स्थानीय सरकारले जनतालाई खानेपानी पुर्याउन हामी सक्दैनौँ। अब ठुल्ठुला उद्योगहरू सञ्चालन गर्न केन्द्रीय सरकार अथवा प्रदेश सरकारले गरिदिनु पर्यो। हामी त के भने सानातिना विकास आयोजनाहरू सञ्चालन गर्न सक्छौँ, जो जनतालाई डे टु डे आवश्यक पर्ने चिजहरूमा मात्रै गर्न सक्छौँ। अब राजमार्ग धुले सडक त छन् हामीसँग, जस्तो अन्तर प्रदेश जोड्ने सडकहरू नेपाल सरकारले अथवा सङ्घीय सरकारले बनाइदिनु पर्यो। अन्तर निकाय जोड्ने, अन्तर तहहरू जोड्ने सडकहरू चाहिँ कालो पत्रे गरिदिनु प्रदेश सरकारले गरिदिनु पर्यो। हामीले ट्र्याक ओपन र त्यसलाई स्तर उन्नति ग्राभलिङसम्म स्थानीय तहहरूले गर्न सक्छौँ, त्यो पनि आवधिक योजनाभित्र रहेर अथवा सडक सञ्जालको नेटवर्क बनाएर यी सडकहरू चाहिँ प्राथमिकता हुन्, मन्थली नगरपालिकाका यी सडकहरू चाहिँ प्राथमिकता हुन् भनेर 1 2 3 P1 P2 P3 गर्नु पर्यो। र सबभन्दा पहिलो कुरो नगरको हेडक्वार्टरबाट वडा कार्यालय जाने सडकहरूलाई प्राथमिकतामा राखेर अगाडि लाग्नु पर्यो। र यस अर्थमा तपाईँले भन्नुभएको जस्तो के छ भने ठुला आयोजनाहरू चाहिँ केन्द्र सरकारबाट सञ्चालित हुनुपर्छ।
अन्तमा के छ कि भन्नुहोस्?
सबभन्दा ठुलो कुरो त हामी यस्तो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू चाहिँ हामी असाध्यै दुखी छौँ। किन दुखी छौँ भनेदेखि यति बेलासम्म नियम कानुन छैन। प्रदेश हामीले स्थानीय तहको कानुन त बनाएका छौँ, तर त्यो कानुन चाहिँ के भने भोलि सङ्घीय र प्रदेश कानुनबाट बाझिएको हदसम्म बदर हुन्छ। त्यस कारण आजसम्म 22 महिना काम गरिसक्दासम्म चाहिँ हामीलाई नियम कानुन छैन। अब हामीलाई के गरेन भन्नु, सबै कुरो पूर्ण गरेर स्थानीय तह सफल भयो भने मात्रै केन्द्र सरकार र प्रदेश सरकार सफल हुने हो। नेपालको सङ्घीयता चाहिँ तीन तहको सरकारको समावेशी तरिकाले काम गर्ने भनेर भनिएको छ। यो स्वायत्त होइन, स्वायत्त होइन। त्यसैले सबभन्दा ठुलो कुरो चाहिँ स्थानीय तहलाई प्रभावकारी बनाउन केन्द्र सरकार र प्रदेश सरकारले छिटोभन्दा छिटो यसको व्यवस्थापनमा गरिदिने कामहरू गरिदियो भने मात्रै हाम्रो आगामी बाँकी 3 वर्ष, 3.5 वर्ष 4 महिना जति बाँकी छ, त्यसमा अलिकति प्रभावकारी हुन्छ। अन्यथा स्थानीय सरकारहरू जति जम्मै काम नलाग्ने भयो भने देशको राजनीतिले नै अर्को बाटो फेर्न सक्ने सम्भावना छ। योतिर पनि हामी सबैले बुद्धि पुर्याउनु जरुरी छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।